आज हिजो औँसी, आज परेवा, भोलि द्वितीय, भोलि बिन्ते माइत जाने तीजलाई, अनि मलाई पनि सँगै जाउँ भन्छ।
तीजको ज्वाइँ रे, श्राद्धको सालो रे। श्राद्धमा सालो आउनु हुँदैन रे, तीज ज्वाइँ जानु हुँदैन रे।
मलाई त जाउँ भन्छ नि त।
त्यसो भनिएको कुरो त यो के जाइँदैन, के खुवाउरहन्छ, खानै त हो नि। टिको लाएर दक्षिणा दिन्छन्, खाना दिन्छन्, जाइँदैन, के खुवाउरहने हो र? होइन,
फेरि गाउँलेले के भन्लान्?
के पनि भन्दैनन्। एउटा ज्वाइँ आउनुभन्दा ससुरालीले मापत गरिरहेको थिएँ, अनिखेरि गएँ। अब तिमीहरूका ससुरालाई मेरै ससुरालाई गएँ भनिदिनु पर्छ। केही भने भने भनेनन् भने चुपो लाग्यो, आफू गयो आयो।
बेजत होला कि भने कि मेरो बेजत होला कि भनेर।
हुँदैन हुँदैन हुँदैन, के बेइज्जत हुनु? एउटा ज्वाइँ नआई हुँदै हुँदैन भनेर हत्तै गरेँ अनि गएँ भनेर भन्ने हुन्छ के?
अनि एक हप्ता बस्नुपर्छ हामी दुवैजना भन्छ। एक हप्ता बस्ने रे।
एक हप्तै बस्नु रे?
एक हप्ता बस्नुपर्छ तपाईँ त भन्छ।
ल, एक हप्ता त म बस्ने फुर्सदै हुँदैन मेरो भन्न। मेरो तलब खुस्कन्छ भन्दैन, एउटा बिङ्गा लाउनु त हो नि।
हो
हो, मेरो तलब खुस्कन्छ, म एक हप्ता त बस्दिनँ भन्दैन।
अनि कति दिन बस्नु त? कति दिन चाहिँ बस्नु त?
कति दिन बस्नु? एक दिन दुई दिन।
छोरीहरूलाई लाने कि नलाने?
ए लानु नि बरा, उनीहरूलाई मामा घर भन्छन्, नलानु हो, उनीहरूलाई त लानुपर्छ नि।
हो
हो, मामा घर भन्छन्, कति खुसी हुन्छन् नि।
ज्वाइँ के जानु ससुराली? अनि तपाईँले जा भने नि त मलाई।
जानु हुँदैन अब तीजको ज्वाइँ कसरी जानु? जान चाहिँ म अप्ठ्यारो भएर आइछु, म धेरै बस्दिनँ है, म आएँ म गइहाल्छु भनेर भन्नु के ससुरालीलाई।
कसलाई? ससुरालीमा मलाई बोलाएको छैन कि?
ए अँ,
उसले बिन्तेले मात्र जाउँ भने के हो भने ससुरालीमा बोलाएर जानला होइन म।
ससुरालीले बोलाएको छैन?
छैन।
ससुराली नबोलाइकन कोही जान्छ?
त्यही भने बिन्तेले जाउँ जाउँ भन्छ।
जानु हुँदैन।